बुनुहरू टिकट काट्दा केही समस्या आएको छ आउनेहरूले चाहिँ?
20 रुपियाँ तिर्न पनि एकदमै गाह्रो मान्ने मान्छेहरू छ, त्यस्तो मान्छेहरू चाहिँ कृपया नआइदिनु होला।
हो,
जति पनि टिकट काटेर पालिकालाई सहयोग गर्नुहुने पर्यटक महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि 20 रुपियाँ पनि तिर्न गाह्रो मानी मानी छिर्ने पर्यटकहरूलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
टिकट काट्ने साथीहरूको गुनासो चाहिँ के छ भने यहाँको लोकल एक नम्बरको लागि चाहिँ टिकट छुट थियो क्या 1 गते, अनि यहाँको लोकल हो भन्छ होइन, अनि अरूले चाहिँ हामी चाहिँ बोइलर हो भन्छ है।
नमस्ते सबैजनालाई, 2082 साल नयाँ वर्षको सम्पूर्ण नेपालीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै भिडियो मार्फत तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका बसन्तपुर बजार हुँदै गुराँसको राजधानी टिएमजे क्षेत्रमा घुम्न आउने सम्पूर्ण पर्यटक महानुभावहरूलाई चाहिँ
स्वागत साथसाथै धेरै धेरै धन्यवाद।
यहाँहरू सबैको दिन सुखमय बितोस्। हामी चाहिँ देउराली आइसकेको अवस्था छ अहिले चाहिँ। यहाँदेखि अब 1 किलोमिटरमा चाहिँ हामी आरआर गार्डन पुग्नेछौँ। यो पटक भन्ने चाहिँ गुराँस नफुलेको कारणले चाहिँ पर्यटकहरूको चाहिँ अलिकति कम मात्रामा चाहिँ उपस्थित होला कि जस्तो अनुभव लागिरहेछ है। बाटो पनि अलिकति खाली खाली नै देखिन्छ अहिले चाहिँ।
प्रति व्यक्ति 20 रुपियाँ टिकट काटेर छिर्नुपर्ने हुन्छ यो आरआर गार्डनभित्र। अनि हामीले यहाँ टिकट काट्ने साथीहरूको गुनासो चाहिँ के छ भने यहाँको लोकल एक नम्बरको लागि चाहिँ टिकट छुट थियो क्या 1 गते, अनि यहाँको लोकल हो भन्छ होइन, अनि अरूले चाहिँ हामी चाहिँ बोइलर हो भन्छ है। यस्तो समस्याहरू आइरहेछ है। उतादेखि छिर्नुहोस् ल तपाईँहरू, यो छिर्ने चाहिँ यताबाट हो, यो निक्लिने ठाउँ हो यहाँको भन्नाले हजुरहरू। ए भित्र छिर्नुहोस् न तपाईँहरू, ल ल जानु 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 जानु, अनि गइसकेपछि जानु न। यो निक्लिने ठाउँ हो क्या यताबाट चाहिँ। बुनुहरू टिकट काट्दा केही समस्या आएको छ आउनेहरूले चाहिँ?
20 रुपियाँ तिर्न पनि एकदमै गाह्रो मान्ने मान्छेहरू छ, त्यस्तो मान्छेहरू चाहिँ कृपया नआइदिनु होला।
हो, अरू अरू प्रब्लमहरू के के फेस गर्नु परेको छ?
के हो बाबा इन्टरभ्यू बारे
भन त म
अनि भोक लागिसक्यो होइन, यहाँको टिकट काट्ने
बच्चा हराउँछ है भिडमा,
नानी कहाँ झेलचक्र नगरौँ है।
गाह्रो हुन्छ फेरि, फेरि असिना पानी आउनु आँटेको छ, प्रब्लम हुन्छ फेरि धेरै। हजुर मात्र 20 रुपियाँ मात्रै छ। यतादेखि छिर्नुहोस् न तपाईँहरू, भिड हुन्छ कि। छिर्ने चाहिँ यताबाट हो क्या, यो चाहिँ निक्लिने हो। अनि टिकट पनि लिनु सक्नुहुन्छ तपाईँहरूले।
बिहान पखको भिडियो चाहिँ एकदमै बिजी भएको कारणले खिच्न सकिनँ होइन। म पनि टिकट काउन्टरमा थिएँ होइन। अनि अहिले चाहिँ यो भनेको चाहिँ 1 बजेतिरको टाइम हो है। सबै मान्छेहरू चाहिँ फर्किँदै हुनुहुन्छ, गार्डनबाट निस्किँदै हुनुहुन्छ।
यतादेखि छिर्नु तपाईँहरू, यतादेखि छिर्ने यतादेखि हो क्या। अनि टिकट पनि काट्नु सक्नुहुन्छ तपाईँहरूले। 2082 1 गते आरआर गार्डनमा चाहिँ यतिको भिड देख्न सक्नुहुन्छ है। हाम्रो यहाँ बुनुहरू पनि टिकट काट्दैछ। उतादेखि छिर्नु ल तपाईँहरू, छिर्दा यतादेखि निक्लिनुपर्छ है, निक्लिँदाखेरि चाहिँ।
धामी झाँक्रीहरू चाहिँ माथि तिनजुरेमा रहेको पाथिभरा भगवती मन्दिरमाबाट चाहिँ पूजापाठ गरेर फर्किएको अवस्था छ अहिले चाहिँ होइन। जति पनि टिकट काटेर पालिकालाई सहयोग गर्नुहुने पर्यटक महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि 20 रुपियाँ पनि तिर्न गाह्रो मानी मानी छिर्ने पर्यटकहरूलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने सालमा चाहिँ यहाँहरू टिकट नकाटी भित्र प्रवेश गरेर चाहिँ आफ्नो इमान्दारिता नैतिकता नगुमाउनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। असिना पानी आउने सम्भावना भएको कारणले चाहिँ यहाँहरूले आफ्नो ख्याल आफै राख्नुहोला। सकेसम्म चाँडै सुरक्षित स्थानतर्फ आफ्नो गन्तव्यतर्फ चाहिँ अगाडि बढ्नुहोला। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। गुराँसको राजधानी टिएमजे क्षेत्र लगायत आरआर गार्डन भिजिट गर्नुभएकोमा।
यताबाट छिर्नुहोस् ल, यो निक्लिने ठाउँ हो। छिर्दा चाहिँ उताबाट, यताबाट छिर्नुहोस् ल, छिर्ने दाइ यताबाट छिर्नुहोस् न, यो निक्लिने हो क्या, भिड हुन्छ। छिर्दा चाहिँ उताबाट हो। 2082 वैशाख 1 गतेको यो आरआर गार्डनमा चाहिँ भिड देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हजारौँ मान्छेहरू चाहिँ घुम्नको लागि चाहिँ तिनजुरे क्षेत्रमा चाहिँ आउनुभएको छ। आज मौसमले अलिकति खराबी गर्ला जस्तो छ है, पानी पर्ला जस्तो छ। धन्यवाद, आरआर गार्डन भिजिट गर्नुहोला। यतादेखि जानुहोस् आमा, आमा यतादेखि जानुहोस्, भिड छ क्या यताबाट निक्लिने छिर्ने। हजुर उहाँ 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 काट्नु, जहाँ काटे पनि यताबाट छिर्नु न त, यहाँ भिड हुन्छ क्या यता उता गर्दा भन्ने खोजेको। उतादेखि उतादेखि जानु, अँ एकैतिरबाट भिड हुन्छ क्या।
अनि उतापट्टि भाइले चाहिँ कोही कोही साथीहरूलाई होइन टिकट काट्नुहोस् भन्दाखेरि यस्तो चस्मा खोलेर के हो चिनेन कि के हो भन्दै 20 रुपियाँमा बार्गेनिङ गर्ने साथीहरू पनि देखियो है। अनि त्यही साथी चाहिँ फेरि झ्याप हुने गरी पैसा खर्च गर्नु चाहिँ सक्ने है। यहाँनिर चाहिँ टिकटको फी तिर्नु भनेपछि चाहिँ यस्तो ल्याङल्याङ गर्नेहरू पनि थियो है। ठिकै छ, यहाँहरू सबैजनाको भलो होस् है। घुम्न आउनुभयो यही नै ठुलो कुरा हो। फेरि फेरि पनि घुम्न आउनु होला।
धन्यवाद हजुर, बाई बाई।
आज पनि फेरि असिना पानी परेको छ है। पर्यटकहरूलाई चाहिँ एकदमै गाह्रो बनाएको छ है, निकै नै तनाव बनाएको छ असिना पानीले है, बिजोग बनाएको छ है।
आज 82 साल 1 गते पनि एकदमै असिना, ठुलो असिना पानी परेको छ। यहाँ घुम्न आउनेहरूलाई चाहिँ एकदमै बिजोग बनाएको अवस्था छ है। केही मानिसहरू चाहिँ हामीले यो हाम्रो सानो दोकान भए पनि भित्र निकै मान्छेहरूलाई अटाउन सफल पारेको थियौँ है। दोकान नबेची नबेची भए पनि हामीले असिना पानी आएको बेला भित्र राखेको थियौँ।
अनि धेरै मान्छे चाहिँ अब आँट्ने सम्भावनै भएन होइन। असिना अहिले चाहिँ लगभग रहेको अवस्था छ है। चाहिँ असिना रहिसकेको अवस्था छ है। मानिसलाई फेरि अहिले चाहिँ रमाइलो पनि भएको छ है। कतिलाई चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यो असिना पनि हिउँ जस्तै देखिएको छ है। यहाँनिर बाहिरको दोकान गर्नेहरूले चाहिँ यसरी फोहोर पनि पारेको छ है। अनि अब यहाँनिर गार्डनभित्र पनि यस्तै फोहोरहरू हुन्छ होइन। डस्टबिन राखिदिएको छ र पनि बाहिर फोहोर फाल्छ। अनि मान्छेहरू चाहिँ यहाँ गार्डनभित्र छिर्नुको लागि 20 रुपियाँ टिकट काट्नु पनि हिचकिच्याउँछ है, अलिकति गाह्रो मान्नुहुन्छ होइन। यहाँनिर यस्तो फोहोर मैला हुन्छ, फोहोर मैला व्यस्त पनि गर्नु पऱ्यो है। वैशाख 1 गते असिना परेको छ हाम्रोतिर चाहिँ। असिनाले मान्छेहरूलाई निकै बिजोग बनाएको थियो अघि चाहिँ, अहिले चाहिँ फेरि रमाइलो भएको छ असिना रहेर चाहिँ। हिउँको अनुभव चाहिँ असिनाले मेटेको छ। मान्छेहरू फेरि अझै भित्र पस्दै हुनुहुन्छ गार्डनभित्र। राति भइसकेको अवस्था छ र पनि मान्छेहरू अझै पनि आउँदै हुनुहुन्छ है। देख्दैन रहेछ।